नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। पहाड कोपरेर डोजर चलाएर यस्ता पनि सडकहरू बनाइएको छ जहाँ हिँड्ने चाहिँ कोही हुँदैनन्। अधिकांश गाउँपालिकाका अध्यक्षहरूले आफ्नै डोजर छ र चलाएका छन्। ती डोजरलाई काम दिन पनि पालिकाहरूले सडक बनाउनु पर्ने अवस्था छ। आवरणमा हेर्दा सडक बनाउनु विकास जस्तो लाग्छ, तर यथार्थमा पालिकाकै अध्यक्ष वा उनका मान्छेले किनेको डोजरलाई काम दिन डाँडा कोपर्ने काम देशभर भइरहेको छ। सडक बनाउने पनि विधि, औचित्य र आवश्यकता हुन्छ। जहाँ औचित्य नै हुँदैन, त्यहाँ पुष्टि नै भएको हुँदैन, त्यहाँ पनि डाँडा कोपरिएको छ। डोजरे विकासलाई हिजो आज डोजरे आतङ्क पनि भन्ने गरिन्छ। विकासका नाममा डोजर आतङ्कको सन्दर्भ आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। जलस्रोतको अथाह भण्डारण भएर पनि हामी नेपालीहरू पिउने पानीकै लागि तडपिरहेका छौँ। खानेपानीको समस्याले विभिन्न सहरहरू प्रभावित हुन थालेको छ। तराईमा जहाँ ट्युबवेल गाड्यो त्यहीँबाट पानी आउँछ, तर त्यस्तो सबै पानी सोझै पिउन योग्य हुँदैन। पहाडको खोजबाट खोला नदीको कलकल पानी बगिरहेको हुन्छ। पहाडको टाकुरामा बसेका बस्ती काकाकुल हुन्छ। पानी नभएर होइन, उपयोग गर्ने विधि र ज्ञान नभएर हामी खानेपानीको समस्यासँग जुधिरहेका छौँ। खानेपानी अभावको सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। झन्डै 4 करोड जनसङ्ख्या थामेर बसेको जापानको राजधानी टोकियोका चोक गल्लीमा फोहोरका कारण दुर्गन्धित फैलिएको खबर किन कहिले पनि आउँदैन? सरसफाइमा जापान विश्वकै अग्रपंक्तिमा आउँछ। जापानसँग भरिभराउ राज्य कोषका कारण सफाइका मानिसहरू खटिएका कारण जापान सफा भएको हो त? अनि हाम्रो जस्तो देशका सहरहरू फोहोर हुनुमा हामीसँग पर्याप्त स्रोत नभएर हो त? वास्तवमा यस्तो हुँदै होइन। जापानिजहरूले सरसफाइलाई जीवनको अभिन्न अङ्ग बनाएका छन्। सरसफाइ गर्नका लागि सफाई मजदुर नै बन्नुपर्छ भन्ने छैन। प्रत्येक नागरिक आफैमा सफाइमा जुट्छन्, जसका कारण सरसफाइ सहज हुन्छ। सरसफाइलाई जबसम्म अभियान बनाइन्छ त्यो पार लाग्दैन। दिनौँ नुहाउनु कुनै अभियान चलाउने गरिन्छ र? दिनै नुहाउनलाई अब अभियान चलाउने भन्ने त गरेको सुनिएको छैन। सरसफाइलाई पनि यस्तै नियमित र अनिवार्य कामको रूपमा स्वीकार गरिनुपर्छ। यति हुन सक्यो भने फोहोर सम्बन्धी समस्याले स्वतः आधा कम हुन्छ। फोहोरकै सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। तपाईलाई फोन या भाइबर कुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गरेर कार्यक्रममा आउन सक्नुहुनेछ। आफ्नो समस्या जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँले कार्यक्रममा राख्न सक्नुहुनेछ। यस्तै किसिमको समस्या हुनुपर्छ भनेर हामीले भनेका छैनौँ, त्यसैले आफ्नो समस्याहरू लिएर कार्यक्रममा आउन सक्नुहुनेछ। यी नम्बरहरू यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ र हामीले भन्दै आएका छौँ कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ, समस्या राख्नुपर्छ भन्ने छैन, होइन। कार्यक्रम बाहेकका अन्य समयमा पनि यहाँहरूले फोन गरेर आफ्नो समस्याहरू टिपाउन सक्नुहुनेछ। हामी तपाईँले राख्नुभएका समस्याहरूलाई टिपोट गरेर राख्छौँ र तपाईँहरूको समस्याको आधारमा, त्यसलाई प्राथमिकताका आधारमा तपाईँहरूलाई हामी आफै फोन गरेर पनि ती समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। तर तपाईँले हामीलाई फोन गरेर जानकारी भने गराउनु पर्ने हुन्छ। तपाईँले समाजमा देखिरहेका, भोगिरहेका अन्य समस्याहरू छन् भने पनि तपाईँले कार्यक्रममा फोन गरेर राख्न सक्नुहुनेछ र हामी तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाब खोज्ने प्रयास गर्छौँ। र हामीले भन्दै आएका छौँ यो कार्यक्रम हामी तपाईँ र हाम्रो सहकार्यमा तयार गर्ने गर्छौँ। यसमा हामी ठुला राजनीतिक विषयवस्तुका कुरा गर्दैनौँ। आम नागरिकसँग जोडिएका विषय, आम नागरिकका आँगनसँग जोडिएको विषय, आम नागरिकका चुलोसँग जोडिएका विषयहरू कार्यक्रममा राख्छौँ र समाधान खोज्ने प्रयास पनि हामी गर्छौँ। र तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। हामीले दिएका नम्बरहरूमा फोन गर्नुहोस्, समस्या राख्नुहोस्, जिज्ञासा राख्नुहोस्, हामी समाधान खोज्ने प्रयास गर्छौँ। र सँगसँगै तपाईँहरूले कहिलेकाहीँ समस्या राख्दै गर्दा तत्काल जवाब खोज्न सकिएन या त्यसलाई हामी पछिल्ला कार्यक्रमहरूमा पनि समाधान गर्ने प्रयास गर्छौँ। रिपोर्टहरू बनाउँछौँ, रिपोर्ट प्रसारण गर्छौँ। त्यो रिपोर्टको सन्दर्भमा हामी सम्बन्धित निकायका व्यक्तिसँग कुराकानी गर्छौँ। हामी रिपोर्ट बजाएर मात्रै प्रसारण गर्दैनौँ। त्यस विषयमा सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरेर जवाब खोज्ने प्रयास पनि हाम्रो रहन्छ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अहिले हाल चाहिँ काठमाडौँबाट म सरोज राई बोल्दैछु।
नाम के भन्नुभयो यहाँले?
हजुर, सरोज राई।
सरोज राई। सरोजजी, तपाईँको समस्या जिज्ञासा के होला?
हाम्रो चाहिँ समस्या चाहिँ के हो भने नि सर,
हजुर
हामीले त्यस वैदेशिक रोजगारको लागि अब जाने भनेर पेसेको थियौँ। अनि त्यसमा चाहिँ उहाँहरूले उयो माग्नुभएको थियो क्या,
हजुर,
एडभान्स माग्नुभएको थियो। अनि हामीले 5-5 हजार दियौँ जम्मा तिनजनाले, हामी आफ्नो मान्छे हो तिनजनै। अनि त्यसरी दिँदाखेरि अहिले 6-7 महिना लगभग एक वर्ष नै त भनौँ न हुन आँटिसक्यो, काम पनि केही गरिदिनु भएन रहेछ। अनि त्यस पैसा पनि अब हामीलाई लिनु सकेकै छैनौँ क्या, माग्दाखेरि नि भरे भोलि भन्नुहुन्छ।
तपाईँले एजेन्टलाई दिनुभएको कि मेन पावर कम्पनीमै लगेर पैसा दिनुभएको यहाँले?
म चाहिँ हाम्रो चाहिँ घर धरान हो कि, तर हामीले त्यहाँबाट उयो गरेको थियौँ क्या, पठाइदिएको थियौँ भनौँ न।
कुन कुन मेन पावरको लागि गर्नुभएको सरोजी?
यो लिङ्क स्टार।
हजुर, लिङ्क स्टार। यो चाहिँ कुन ठाउँमा छ?
हजुर,
कुन ठाउँमा छ यो मेन पावर?
यो लिङ्क स्टार चाहिँ सामाखुसीमा भनौँ न।
अनि त्यहाँको यो काठमाडौँको सामाखुसीमा हो?
हजुर हजुर
ए अनि त्यहाँको के एजेन्टलाई, त्यहीँको सम्बन्धित एजेन्टलाई बुझाउनु भएको हो यहाँले?
हजुर, मान्छे हर्कमा हुनुहुन्थ्यो, उहाँलाई
तपाईँको त्यो एजेन्टको नाम के हो?
ए हर्क
अडियो अलिकति समस्या भइरहेको छ। हर्क के भन्नुभयो यहाँले? हर्क राई हो?
हजुर हजुर,
ए भनेपछि अनि उहाँलाई पैसा बुझाउनु भयो, तर अहिलेसम्म पैसा फिर्ता कति पैसा बुझाउनु भएको यहाँले? हजुर,
तिनजनाले 50,000 50,000 दिएको हो क्या।
तिनजनाले 50-50 हजार रुपियाँ। आहा, हामीसँग सरोज राई हुनुहुन्थ्यो, उहाँसँग हामी उहाँको फोन होल्डमा गएको छ, फेरि पनि हामी उहाँसँग जोडिने प्रयास गर्छौँ। हर्क राई काठमाडौँबाट भन्दै हुनुहुन्थ्यो अहिले, ए सरोज राई हुनुहुन्छ फोन गर्ने चाहिँ, र उहाँहरूले चाहिँ वैदेशिक रोजगारीमा जानका लागि चाहिँ तिनजनाले 50-50 हजार मेन पावर कम्पनी का एजेन्टलाई बुझाएको, तर अहिलेसम्म फोन न पैसा पाइयो न उनले फोन उठाउँछन्, फोन सम्पर्क हुँदैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। मेन पावर कम्पनी चाहिँ लिङ्क स्टार, यो सामाखुसीमा रहेको लिङ्क स्टारबाट हामीले पैसा बुझाएको हो त्यहाँको एजेन्टलाई भन्ने उहाँको कुरा हो। यस विषयमा हामी थप बुझ्ने प्रयास गर्छौँ। वैदेशिक रोजगारका सन्दर्भमा धेरै समस्याहरू आउने गरेको छ र हामीले वैदेशिक रोजगारका सन्दर्भमा जवाब खोज्ने पनि प्रयास गरिरहेका छौँ। सरोजजी,
हजुर
अनि हर्क राईको फोन चाहिँ उठ्दैन अहिले?
हजुर, उठ्दैन। अस्ति भर्खर चाहिँ फेरि म उता अफिसमा गएर गरेपछि चाहिँ अब उहाँको चाहिँ उहाँको एसिस्टेन्टलाई भेटेको थिएँ। अनि उहाँले कन्ट्याक्ट गराइदिन्छु भन्नुभएको थियो, तर कन्ट्याक्ट भएको थिएन। कन्ट्याक्ट नभएको कारणले मैले अनि यस्तो यस्तो अब पुलिस रिपोर्ट दिएको, यता चाहिँ न्युजतिर पनि अब हाम्रो मम्मीले भनेर अब दिनु राख्नुभएको छ भनेको थिएँ। त्यतिखेर चाहिँ मेसेज गर्नुभएको थियो, भरे कुरा गरौँ न भनेर। अनि हिजो कि अस्ति चाहिँ फेरि फोन गर्नुभएछ मलाई, अब गर्नुभयो। अनि जस अब यो बिहिबार बुधबार बिहिबारतिर चाहिँ म पैसा 30-40 हजार हालिदिन्छु भन्नुहुँदै थियो।
तपाईँले कुन देशको लागि गर्नुभएको थियो सरोजजीले?
अनि हामीले माल्दा।
माल्टाको लागि।
हजुर
अनि 50-50 हजार चाहिँ तिनजनाको 1.5 लाख हो?
हजुर हजुर,
ए कहिलेसम्म पठाउनु पर्ने थियो?
हामीले त 6 महिना मात्रै फर्किनु भनेको त धेरै परिसक्यौँ।
ए ठिक छ।
अनि त्यसो नि
अब तपाईँले हामीलाई उपलब्ध गराउनु भएको नम्बर हर्क राईकै हो?
हजुर, अर्को नम्बर पनि छ कि, अर्को नम्बर चाहिँ अलिक मलाई थाहा भएन, म्यानेजरलाई थाहा छ। उहाँले चाहिँ उहाँलाई पठाउनु भयो अरे क्या, उहाँले चाहिँ त्यो काट्नुहुन्छ।
तपाईँले दिनुभएको नम्बरमा हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ तर फोन लागेन भन्ने मैले जानकारी पाएको छु।
हजुर हजुर
ठिक छ, यो विषय अब हामी अब कतिपय कुरा त टेलिभिजनमा आइसकिसकेपछि उहाँको कानसम्म पनि पुग्ला। हामी उहाँलाई आग्रह गर्छौँ हर्कजीलाई, उहाँको पैसा तिनजनाको पैसा कि पठाइदिनुहोस् कि पैसा फिर्ता दिनुहोस्, अहिले हामीले भन्ने यति हो।
हजुर,
अब यो विषयमा फेरि हामी पछि पनि सम्पर्क गरौँला। अब उहाँले अहिले चाहिँ फोन उठाउनु भएन, फोन लागेन भन्ने हामीले जानकारी पाएको छौँ सरोजजी, है त?
ए हुन्छ, हस्, धन्यवाद।
हुन्छ। हामीसँग काठमाडौँबाट हुनुहुन्थ्यो सरोज राई र उहाँले वैदेशिक रोजगारीमा माल्टा जानका लागि हर्क राईलाई तिनजनाले 50-50 हजार बुझाएको, अहिलेसम्म पैसा फिर्ता भएन भन्ने उहाँको गुनासो, कि त माल्टा पठाइदिनु पर्यो भन्ने उहाँहरूको कुरा हो। अब यो वैदेशिक रोजगारका सन्दर्भ धेरै आउने गर्छन्, हामीले भन्दै पनि आएका छौँ। सबैभन्दा पहिलो कुरा, वैदेशिक रोजगारमा तपाईँ जाँदै हुनुहुन्छ भने सम्बन्धित मेन पावरमा तपाईँले सम्पर्क राख्नुहोस् र त्यहाँबाट नै रसिद कटाएर पैसा बुझाउनुहोस्। पैसा दिएको तपाईँसँग कम्तीमा त्यो आधार हुनुपर्छ। भोलिका दिनमा मेन पावर कम्पनी ती व्यवसायीका व्यक्तिहरू अरूलाई दिनुभयो भने उनीहरूले ठगिसकिसकेपछि मैले दिएको थिएँ भन्दा उनीहरूले दिएको थिएन भन्दै भने नि तपाईँसँग कुनै आधार हुँदैन। त्यसकारणले यी सबै कुरा बुझेर मात्रै काम गर्न सकियो भने फसिँदैन। तर वैदेशिक रोजगारका नाममा धेरै नै लुटिने गरेका घटनाहरू आउने गरेका छन्। त्यसकारणले यी घटनाहरू यति धेरै आइरहँदा पनि तपाईँ हामी सचेत बन्न सकेनौँ भने ठग्नेले त अझै ठगी नै रहन्छ। यो प्रसङ्ग सरोज राईले हामीलाई फोन गर्नुभएको प्रसङ्ग पछाडि अब लागौँ रिपोर्टतर्फ। पछिल्लो समय डोजरे विकास निकै मौलाएको छ। प्रविधि र वातावरणीय पक्षलाई बेवास्ता गर्दै गाउँ गाउँमा स्काभेटर जस्ता हेभी इक्विपमेन्ट प्रयोग गर्दा विकास नै विनाशको कारण बन्दैछ। सडकबाट बग्ने पानीको व्यवस्थित नालीको व्यवस्थापन नहुँदा वर्षायाम सुरु भएसँगै बाढी र पहिरोका कारण वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिम्रेको यो रिपोर्ट हेरौँ।
विकासको नाममा गाउँ गाउँमा खनिएका शाखा सडक र मध्य पहाडी लोकमार्गको नाली व्यवस्थित नहुँदा बागलुङ जिल्लामा दर्जनौं घरहरू पहिरोको चपेटामा परेका छन्। अविरल वर्षासँगै खसेको पहिरोका कारण मध्य पहाडी लोकमार्ग आसपासका बस्तीहरू पहिरोको जोखिममा छन् भने कतिपय परिवारहरू विस्थापित समेत बनिसकेका छन्। सम्भावित जोखिमलाई ध्यान नै नदिई मध्य पहाडी लोकमार्गले उपयुक्त ढल निकास नबनाई बाटो खन्दा सडककै कारण नागरिक विस्थापित हुनु परेको र यसको सम्पूर्ण जिम्मेवारी निर्माण आयोजनाले लिनुपर्ने स्थानीय अगुवाहरू बताउँछन्।
वातावरणीय हिसाबले पानीको निकास कसरी गर्नुपर्छ यी कुरामा सचेतनता नदिने भनेपछि अझ क्षति पुग्ने, हामी स्थानीय रूपबाट पनि हामी जागरुक हुनुपर्ने त्यो स्थिति आवश्यक छ। त्यो रूपमा गर्नको लागि सबैले पहल गर्नुपर्छ जस्तो लाग्छ।
विकासका आयोजना निर्माण गर्दा स्थानीय नागरिकको आवाज र मागलाई पनि ख्याल गर्दै सञ्चालन गर्नुपर्नेमा लोकमार्ग निर्माण गर्दा स्थानीय जनताको मागलाई ख्याल नगरी सडक निर्माण गरिएका कारण आफूहरू विस्थापित हुने अवस्थामा पुगेको पीडितहरूको गुनासो छ। बाटो पिच गर्दा नालीलाई दुवैतर्फ कटाउन भनी धेरै पटक इन्जिनियरलाई बिन्ती गर्दा पनि नमानेका कारण यो अवस्था भोग्नु परेको स्थानीयको दुखेसो छ।
पहिला नाली बनाउने बेलामा यस्तो नबनाइदियो भन्दा भन्दै यता उकालो उता ओह्रालो बनाइदियो। बनाउँदाखेरि यताको भल पनि त्यहीँ जान्छ, उताको भल पनि त्यहीँ आउँछ। भएन भने 10-12 कुरियाको बलेनीको भल पनि त्यहीँ आउँछ। आउँदाखेरि अब म एउटा केही नभएको दुईवटा सुरुका बारी थियो, एउटा गोठ थियो, बाटा पनि भैँसी अहिले निकालेर अर्काको पट्टामा लगेर बाँधेको छु। छोराछोरी कहाँ लगेर राख्ने भन्ने म भइराखेको छु। खेती गरेर खाने केही छैन मेरो।
विकासको नाममा परम्परागत रूपमा बग्ने भलहरूलाई जथाभावी कटान गरिँदा बस्ती नै पहिरोको जोखिममा परेको छ। जनतालाई विकासको अनुभूति गराउने बहानामा घर घर मोटर बाटो पुर्याउँदा यो अवस्था आएको स्थानीय युवा तोरण सिसले बताए।
अब कोही व्यक्ति पहुँचवाला व्यक्तिको भनाइ आएमा उसले यहाँदेखि नहाल भनेर रोक्यो भने अर्कैको अब बारी भए पनि घरको माथि भए पनि त्यसदेखि नाली कताउने, यस्तो कारणले गर्दाखेरि धेरै जोखिम भयो, बस्तीहरू जोखिममा परिरहेछ अहिले। घर गोतहरू मान्छेहरू अब कैयौँ मान्छेहरू अब घरबारविहीन हुन पुगिरहेछन् यो बाटोको कारणले गर्दाखेरि।
बिना डिपिआर जथाभावी सडक खन्दा भूक्षय बढ्ने गरेको र यसको नियन्त्रणका लागि ठूला सवारी साधन प्रयोगलाई निरुत्साहित गर्नुपर्ने सडक डिभिजन कार्यालय बागलुङले जनाएको छ। सडकका कारण वर्षेनी हुने जनधनको क्षतिका लागि ग्रीन रोड कन्सेप्ट र मानिसले नै सडक खन्ने गराएमा न्यूनीकरण हुने सडक डिभिजन कार्यालय बागलुङको भनाइ छ।
जमिनलाई कसरी चाहिँ नि भूक्षयबाट रोक्ने भन्ने प्रवृत्तिहरू पनि छ। एउटा ग्रिन रोड कन्सेप्टका कुराहरू हुन्छन्। मेसिन नलगाइकन एउटा हातैले चाहिँ बनाउनु पर्ने अवस्था पनि आउन सक्छ। मेनुअल्ली चाहिँ नि खन्दाखेरि सडकको चाहिँ नि त्यो के अरे माटो चाहिँ नि धेरै नखलबलिने किसिमका प्रविधिहरू प्रयोग गर्दा परम्परागत रूपमा त्यसले पनि न्यूनीकरण गर्न सक्दछ।
विकास भनेकै डोजर चलाउनु हो भन्ने मानसिकताबाट ग्रसित भएकै कारण वर्षेनी सयौं नागरिकले अकालमा ज्यान गुमाइरहेका छन् भने करोडौंको भौतिक संरचना नष्ट भइरहेको छ। सम्बन्धित निकायले यसतर्फ प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ।
डोजरे विकासको एउटा नमुना यहाँहरूबीच देखायौँ। यो बागलुङको प्रसङ्ग हो। बागलुङ मात्र होइन, देशभर नै यति बेला पहाड कोतर्ने, भित्तो कोतर्ने, विकासका नाममा सडकहरू पुर्याउने नाममा अवैज्ञानिक तरिकाले बाटो खन्ने प्रचलन बढेको छ, जसले गर्दा बस्तीहरू जोखिम बनेका छन्, खेतीयोग्य जमिनहरू मासिने क्रम बढेको छ। यो प्रसङ्ग हामीले बागलुङको राखेका हौँ र पछिल्लो समय डोजरे विकासलाई डोजरे आतङ्क पनि भन्न थालिएको छ। यो आतङ्कको एउटा रूपमा विकसित भइरहेको छ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग बागलुङबाट स्थानीय गुमान सिंह बुढाथोकी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। गुमान सिंहजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, हामीले अब यो बागलुङको डोजरे विकासको कुरा गऱ्यौँ। डोजरे विकास, डोजरे आतङ्कले पारेको ठ्याक्कै प्रभाव अहिले कस्तो छ गाउँमा, एकचोटि बताइदिनुहोस् न।
म अहिले बागलुङ जिल्ला गलकोट नगरपालिका वार्ड नम्बर 1 मा छु र यहाँ यही वार्ड नम्बर 1 भएर पुष्पलाल मध्य पहाडी लोकमार्ग गएको छ र यो सँगै स्थानीय नगरपालिकाले गाउँ बस्तीसम्म पुर्याउने डोजरी बाटाहरू पनि छन्।
हजुर हजुर।
त्यसलाई अस्ति भर्खर आएको मनसुनी वर्षाले अहिले छेदविच्छेद बनाएको छ। यो बनाउनमा पुष्पलाल मध्य पहाडी लोकमार्गले पनि आफ्नो मापदण्ड अनुसार उसले नाली ढलानहरू काट्न सकेको छैन र स्थानीय रूपमा खनिएका बाटाहरूले पनि डोजर चलाउने मात्र, तर त्यो पानीको ढलान कसरी कटाउने, कसरी बस्ती जोगाउने भन्ने सोच नबनाउँदाखेरि अहिले बस्तीहरू भयावह र जोखिम स्थितिमा छन्, जो बाँच्न सकिन्छ सकिन्न भन्ने परिवेशमा स्थानीय जनताहरू अहिले यो बिचल्ली अवस्थामा छन्।
पुष्पलाल राजमार्ग अब यो मध्य पहाडी लोकमार्ग त कम्तीमा वैज्ञानिक तरिकाले बनाइएको होला, बनाइएकै छ पक्कै, त्यो विश्वास गर्न सकिन्छ। तर बनिएको बाटोमा पानी कटान सही तरिकाले नहुँदा, ढलको सही व्यवस्थापन नहुँदा चाहिँ अहिले समस्या देखिएको हो यो राजमार्गमा चाहिँ।
हो, अहिले समस्या त्यही हो।
हजुर।
ढलको अहिले के भइराखेको छ भनेपछि जहाँ ढलहरूमा साना साना माटाका ढिस्काहरू खसेर त्यो ढलबाट सही किसिमले पानीको निकास नहुनाले उक्त पानी बस्तीतिर सोझिँदाले, खेतीयोग्य जमिनतर्फ सोझिँदाले अहिले जुन जोखिम र जुन किसिमको नाश गरिरहेको छ, जमिनको भूक्षय भइरहेको छ, यसमा यो पुष्पलाल मध्य पहाडी लोकमार्गको सम्पूर्ण पक्षलाई भन्दा पनि यो स्थानीय रूपमा यहाँ हेर्ने अफिसको त्यो एउटा कमजोरी छ। किन भनेपछि उसले यसलाई जे जति रूपमा गर्न पर्ने त्यो रूपमा हेर्न सकेको छैन।
अब यसमा सडक डिभिजन कार्यालयको भनाइ चाहिँ के हो? उनीहरूले यो समयमा काम सम्पन्न नगरिदिनु, स्थानीयलाई जोखिममा पारिदिनु, भोलि अब यो बर्खा सुरु भएसँगै बस्ती जोखिममा भयो होला, बाली नाली नष्ट हुने अवस्था रहन्छन् होला, के छ, के भन्छ अब सडक डिभिजन कार्यालय?
होइन, यसमा मैले मात्र एक हप्ता अगाडि त्यसको सब इन्जिनियरलाई मैले भेटेको थिएँ।
हजुर,
नआत्तिनुहोस्, अब तपाईँहरूको भदौ असोजबाट पूर्ण काम हुन्छ, त्यसकारण अहिले हामी त्यो पूर्ण रूपमा काम गर्ने स्थितिमा छैनौँ भनेर उहाँले एकदम जनरल विषय वस्तु र समस्यालाई एकदम सामान्यकरण गरेर बोल्नुभयो।
भनेको चिन्ता नलिनुहोस्, भदौ असोजतिर गर्छौँ भने चाहिँ बर्खा कटिसकिसकेपछि।
बर्खामा जे पनि हुन सक्छ, अब त्यसमा चिन्ता नलिनुहोस् भन्ने उहाँको सहज जवाब आउँदाखेरि त्यो स्थिति भयो। त्यो सब इन्जिनियरको कुराकानी थियो।
अब त्यो सँगसँगै अन्य सहायक बाटोहरू, अन्य गाउँपालिका या नगरपालिका स्थानीय तहहरूले खनेका बाटाहरू पनि त्यस्तै होलान्, जुन त तपाईँले अघि सुरुमै इङ्कित पनि गरिसक्नु भएको छ। यी अवैज्ञानिक तरिकाले बनेका बाटाहरू पनि त्यति नै खतरा होलान् होइन? त्यसो हो भने त
त्यो सम्पूर्ण अहिले त खतरनाक पोजिसनमै छन्। सामान्य अहिले त पानी पर्यो भने पनि त्योबाट नालीको रूपमा अहिले जुन खनिएका बाटोहरू छन् त्यो नालीको रूपमा प्रयोग हुने स्थिति आएको छ, जसले गर्दाखेरि बस्तीदेखि लिएर खेतीयोग्य खेतबारीसम्म डुबानमा पर्ने, कटानमा पर्ने स्थिति सिर्जना भएको छ।
जस केही समय अगाडि, एक वर्ष, डेढ वर्ष अगाडि, 2 वर्ष अगाडि भनौँ सम्म पनि जुन पनि ठाउँमा बाटो मात्रै पुग्दै हुन्छ भन्ने स्थानीयलाई लाग्थ्यो, तर अब चाहिँ होइन, बाटो गुणस्तरीय बाटो पुग्नुपर्छ, वैज्ञानिक तरिकाले बाटो पुग्नुपर्छ भन्ने चेत चाहिँ स्थानीयमा नि खुल्यो है अब चाहिँ। त्यसो भए
त्यो स्वाभाविक रूपमा पुगेको छ, किनभनेपछि हाम्रो दार्शनिक मान्यता नै छ र वस्तु र प्रकृतिबाट चाहिँ मान्छेले सिक्दो रहेछ। अब त्यो अहिले अनुभूति भयो।
हस्, धन्यवाद गुमान सिंहजी, कुराकानी गरिदिनु भयो।
ल हवस्, धन्यवाद, thank.
हामीसँग हुनुहुन्थ्यो गुमान सिंह बुढाथोकी, स्थानीय जो बागलुङबाट हुनुहुन्थ्यो, गलकोट नगरपालिका वडा नम्बर 1बाट हुनुहुन्छ उहाँ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब यसै विषयमा हामी कुराकानी गर्छौँ गलकोट नगरपालिकाका प्रवक्ता हिमबहादुर भण्डारीसँग। उहाँ यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद सर।
अब यो डोजरे विकासका कुरा त अब कति गरिरहनु है, यही नै कुरा छन्। अब तपाईँहरूले पनि ठाउँ ठाउँमा विकासका लागि सडकहरू त पुर्याउनु भएकै होला। अब ती कति वैज्ञानिक भए कति अवैज्ञानिक भए हुँदा हुँदा यो मध्य पहाडी लोकमार्गले पनि स्थानीयको बस्ती नै जोखिममा, बाली नाली नै जोखिममा पारेको रहेछ। यसमा यहाँहरूको तर्फबाट चाहिँ केही पहल भएन, यो नाली कटाइदिउँ, बस्ती जोखिम हुनबाट अलिक कम गराउँ भन्नेतर्फ यहाँहरूको प्रयास भएको छ कि छैन?
मध्यपहाडीको इन्जिनियर साहबसँग अब डियुसँग हाम्रो पटक पटक चाहिँ कुराहरू भइरहेको छ सर। अब यो मध्यपहाडी लोकमार्ग विशेष गरी यो घोडामारीदेखि हटियासम्म 20 किलोमिटर छ।
हजुर।
यो धेरै ठाउँमा नालीहरू ब्लक भएको अवस्था छ र बाटो पनि पूर्ण रूपमा छेदविच्छेद भएको छ। र अहिले हाम्रा ग्रामीण सडकहरूको हालत भन्दा पनि मध्यपहाडीको हालत निकै कमजोर भएको अवस्था छ सर।
अब यो त कमजोर भयो, बनाइयो भयो भन्दा पनि यो त बनाइएको कुरा हो, नियतवश भनौँ या त्यो नियतवशै भन्नु पर्यो, समयमा काम नगरेपछि त नियतवश नै हो। यसका लागि चाहिँ अब तपाईँहरूको तर्फबाट अलिकति आम नागरिकले भन्ने भन्दा पनि तपाईँहरूले भनिदिनु भयो भने कम्तीमा त्यसलाई नाली कटाउँ, यो बर्खासम्मलाई व्यवस्थापन गरौँ, त्यसपछि फेरि बाटो बन्छ, सहज हुन्छ भन्ने कुरा त हुन्छ होला नि। उहाँहरूसँग त स्थानीय गएर कुरा गर्नुभयो भने भदौ असोज पछाडि हामी यसलाई व्यवस्थित गर्छौँ भन्नुहुन्छ अरे। भदौ असोज पछाडि त बस्ती नै रहन्छ कि रहँदैन, त्यो त ठेगानै भएन।
हजुर, हामीले गत वर्ष पनि निकै पहल गऱ्यौँ कार्यालयमा र गत वर्ष पनि 18-20 करोड बराबरको योजना टेन्डर निस्किने भन्ने कुरा थियो यो घोडामारीदेखि हटियासम्म, र गत वर्ष त्यो निस्किएन टेन्डर पनि। र अहिले भर्खर मात्रै चाहिँ टेन्डर खोलिएको भन्ने हामीलाई जानकारी छ। अब यो टेन्डर प्रक्रिया पुरा गरेर काम सुरु गर्नलाई झन्डै अब साउन भदौ लाग्ने होला। र अहिले अवस्था अब भर्खरै अब सवारीहरू आवत जावत गर्नलाई निकै निकै कठिन भएको अवस्था छ।
हजुर,
अब यसलाई त हामी पहल गरिरहेका छौँ र अब यो मध्यपहाडी लोकमार्गको कार्यालयले यसलाई तत्काल अनुगमन गरेर काम अगाडि बढाउनु पर्ने जस्तो देखिन्छ, किनभने यो राष्ट्रिय गौरवको ठुलो आयोजना अन्तर्गत पर्दछ र यसमा बजेटको अभाव भन्दा पनि काम गर्ने समन्वय र त्यहाँ कर्मचारीहरूले काम गर्ने कुरामा चाहिँ समन्वयको अभाव देखिरहेका छौँ हामीले। होइन, पटक पटक यो सांसदमा पनि यो कुरा चलिरहेको छ, तर पनि काममा चाहिँ ढिला सुस्ती भएको हामीले देखिरहेका छौँ।
हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो गलकोट नगरपालिकाका प्रवक्ता, उहाँ वडाध्यक्ष पनि हुनुहुन्छ हिमबहादुर भण्डारी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, विशेष गरी यो मध्य पहाडी लोकमार्गले त्यस क्षेत्रमा पारेको प्रभावको सन्दर्भमा रहेर। अब कार्यक्रममा लागौँ अर्को रिपोर्टतर्फ। लुम्बिनी प्रदेशको आर्थिक राजधानी बुटवलमा जनसङ्ख्या चाप बढेसँगै खानेपानी चरम अभाव देखिन थालेको छ। अन्य सुविधाका लागि आकर्षक बुटोल सहर खानेपानी अभावको समस्या बेहोर्न बाध्य छ। 2052 सालमा बुटोलमा खानेपानी ल्याउने गरी पाल्पाको झुसमा खानेपानीमा इन्टेक निर्माण र पाइप बिछ्याउने काम सुरु भए पनि हालसम्म पुरा हुन नसक्दा खानेपानीको समस्या जटिल बनिरहेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको यो रिपोर्ट हेरौँ।
सुविधा सम्पन्न बुटवलमा खानेपानीको अभाव हुन थालेको लामो समय भइसक्यो। विगतमा अभाव देखिएसँगै झुम्सा खानेपानी आयोजनाको काम सुरु गरिएको थियो, तर आयोजना सुरु भएको 28 वर्ष भइसक्दा समेत आयोजना पूरा हुन नसकेको हो। काठमाडौँमा मेलम्ची आयोजना जस्तै लामो समयसम्म पूरा हुन नसकेको झुम्साको आशामा रहेका बुटौलवासीमा निराशा बाहेक केही हात लागेको छैन।
अझै हामीले एक वर्ष दुई वर्ष आउला भन्ने मैले याद छैन। किनभनेदेखि अहिले सडकले खन्न दिएन अरे, सडकले खन्न नदिएपछि बर्खाको कारणले खन्न नदिनुको कारणले अब एक वर्ष त यताउता गरेर लाग्छ, फेरि अर्को साल तुरुन्तै हुन सक्दैन।
यिनीहरूले राजनीति गर्छन्, अब अन्त गर्न नसकेर यस्तो छ। अब।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पटक पटक यो मुद्दालाई पूरा गर्ने सपना देखाउने मध्येका एक नेता हुन्। यसरी सपना देखाउनेमा गृहमन्त्री बालकृष्ण खाँड, पूर्व राज्यमन्त्री अब्दुल रज्जाक, पूर्व मन्त्री सोमप्रसाद पाण्डे, प्रदेशसभा सदस्य भोजप्रसाद श्रेष्ठ, लीला गिरी रहेका छन्। यस्तै बुटौल उपमहानगरपालिकाका पूर्व मेयर शिवराज सुवेदी र नवनिर्वाचित मेयर खेलराज पाण्डे पनि सपना देखाउने नेतामा पर्छन्। 2052 सालमा बुटौलमा खानेपानी ल्याउने गरी पाल्पाको झुम्सा खोलामा इन्टेक निर्माण र पाइप बिछ्याउने काम सुरु भएको थियो। तर काम अपेक्षाकृत गतिमा अघि नबढ्दा पानी त आउन सकेन नै, नेताहरू भने अझै सपना बाँड्न छोड्दैनन्।
लगभग पाइप ओछ्याउने काम पनि भएको, पाइप पनि प्रशस्त आइसकेको थियो र वार्तामा म पनि पुगेको छु त्यहाँ। वार्ता गरेर पानी ल्याउने तयारी भइसकेको अवस्थामा उहाँको फेरि के अरे पदावधि सकियो, स्थानीय चुनाव भयो। स्थानीय चुनाव भएपछि फेरि मेयर साहब चेन्ज हुनुभयो, फेरि चाहिँ त्यो भत्ताभङ्ग भयो। त्यो पाइप कहाँ गयो अहिले पनि मैले प्रश्न गरेँ उहाँ लेखापालजीसित, त्यो पाइप कहाँ गयो भन्दाखेरि खै कता गयो।
लामो समयसम्म पूरा हुन नसकेको झुम्सा खानेपानी आयोजनाको 2 वर्ष अघि पुनः आयोजना शिलान्यास गरिएको थियो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आयोजनाको दोस्रो पटक शिलान्यास गरेका हुन्। 28 वर्षसम्म योजना सम्पन्न नभएको झुम्सा खानेपानी आयोजना निर्माण अब अन्तिम चरणमा पुगेको र एक वर्षभित्र बुटौलमा पानी आउने खानेपानी संस्थान बुटौलले जनाएको छ।
अब एक वर्षभित्र आउने हाम्रो लक्ष्य छ, त्यसै अनुसार हाम्रो काम पनि अगाडि बढिरहेको छ। अब यदि कुनै प्राकृतिक अवरोध भएन, कुनै अब कानुनी अवरोध भएन भने यदि हाम्रो लक्ष्य अनुसार हामी अगाडि बढ्न सक्यौँ भने एक वर्षभित्र झुम्सा आइसक्नुपर्छ।
हालसम्म 15 करोड खर्च भए पनि आयोजनाबारे पर्याप्त चासो नदिँदा आयोजना लम्बिएको प्रश्न छ। आम नागरिकको दैनिक जीवनसँग जोडिएको यस्तो संवेदनशील विषयमा थप गहन रूपमा चासो दिनुपर्ने हो। तर सरकारी तौरबाट व्यवस्था हुँदा आयोजना ढिलो मात्र भएको छैन, यसको लागत समेत बढेको छ।
लुम्बिनी प्रदेशको आर्थिक राजधानी बुटोलको यो प्रसङ्ग, जहाँ खानेपानीको समस्या विकराल छ। विशेष गरी यो झुम्सा खानेपानी आयोजना 2052 सालमै बुटोलमा पानी ल्याउने भनेर, यो पाल्पाबाट पानी ल्याउने भनेर इन्टेक निर्माण गरियो, पाइप बिछ्याइयो, तर 28 वर्षसम्म पनि यो योजना सम्पन्न भएको छैन। यो प्रसङ्गको रिपोर्ट यहाँहरू बीच हामीले राखिसकेका छौँ। यति बेला हामीसँग स्थानीय रामबहादुर कार्की हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। रामजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर,
अब यो 28 वर्षदेखि पानीको अपेक्षा गरिरहनु भएको छ, अब यो पाल्पाबाट कहिले पानी आउला भन्ने त यहाँलाई लागिरहेको होला। अब यो पानीको अहिले समस्या हुँदै गर्दा कसरी भरथेक चाहिँ कसरी गरिरहनु भएको छ, अहिले चाहिँ कसरी पिउनुहुन्छ यहाँहरू?
यस्तो छ, खानेपानीको समस्या यहाँ विगत लामो समयदेखि नै समस्या हो। किन भन्दाखेरि यहाँ हामीले सधैँ खोलाको धमिलो पानी सधैँ डाइरेक्ट चाहिँ खानेपानी संस्थानले माथि तान्छ, अनि त्यसरी त्यही धमिलो पानी हामीलाई चाहिँ वितरण गरिराखेको छ। त्यही पानी लिएर हामी खानुपर्ने हाम्रो बाध्यता बनिराखेको छ। र हामीले पटक पटक खानेपानी संस्थानमा अनुरोध गऱ्यौँ, त्यो मात्र भएन, अहिले चाहिँ जीएम साहब हुनुहुन्छ भूपेन्द्र जी, उहाँ चाहिँ अहिले जीएम पनि हुनुहुन्छ। यहाँ बुटवलमा उहाँ आएर यहाँको चाहिँ हाकिम हुनुहुन्थ्यो खानेपानी संस्थानको, उहाँले 56 सालमा पनि उहाँले चाहिँ भन्नुभयो केही बजेट परेको थियो, यति नै भनेर मैले भन्न सक्दिनँ। त्यो बजेटमा उहाँले के भन्नुभयो भने खानेपानीमा हामीले के अरे खोलामा नै फिल्टर राख्छौँ, फिल्टर राखेर हामीले चाहिँ तपाईँलाई शुद्ध पानी खुवाउँछौँ भनेर उहाँले भन्नुभयो। तथापि त्यो अहिलेसम्म पनि पुरा हुन सकेको छैन। त्यसको अलावा विजय कुमार गतिया 3 वर्ष पहिला उहाँ मन्त्री हुनुहुन्थ्यो र विष्णु पौडेलजी सांसद हुनुहुन्थ्यो। त्यहाँ उहाँहरूले पनि आएर 3 वर्ष पहिला उहाँले खानेपानी संस्थानको माथि आएर बोल्नुभयो, बुटवलवासीलाई अब हामीले शुद्ध पानी खुवाउँछौँ, धमिलो पानी हुँदैन भनेर उहाँहरू दुईटैले बोलेको अवस्था हो। तर तथापि अहिलेसम्म पनि ती सिर्फ बाचामा मात्र पुगेका छन्। चुनावको टाइममा केही प्रक्रियाहरू हुन्छन्, तर अहिलेसम्म पनि हामीले शुद्ध पानी खान पाएका छैनौँ। त्यसको अलावा 52 सालमा सुरु भएको खानेपानी योजना जो सूर्यप्रसाद प्रधानजीको यहाँको मेयर हुनुहुन्थ्यो, नगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले सिस्नेबाट खानेपानी योजना ल्याउनुपर्छ भनेर आगे बढाएको कार्यक्रम पनि हो। र त्यो समयमा खानेपानी संस्थानबाट ठुला ठुला पाइपहरू आएर यहाँ के अरे स्टोरेज गरिदिएको अवस्था थियो।
तथापि जब उहाँ पछिल्लो निर्वाचन उहाँले चाहिँ 54 सालमा अर्को स्थानीय निर्वाचन भयो, उहाँ चाहिँ पराजित हुनुभयो। पराजित भइसकेपछि त्यो योजना फेरि चाहिँ कता गयो थाहा छैन र ती पाइपहरू पनि कहाँ पुग्यो थाहा छैन। सिस्नोको पानी आउनु त परै जाओस्, अहिले पनि सिस्नोको पानी आउँछ भन्ने नेताहरूले पटक पटक बोल्नुहुन्छ, तर त्यो अवस्था अहिले पनि यहाँ छैन।
अब नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल त्यहीँ हुनुहुन्छ, विभिन्न समयमा उहाँ मन्त्री बन्नुभयो। त्यसै गरी यहीँबाट बालकृष्ण खाँड अहिले पनि गृहमन्त्री हुनुहुन्छ, पूर्व राज्यमन्त्री अब्दुल रजाक, पूर्व मन्त्री सोमप्रसाद पाण्डे लगायत अन्य धेरै नेताहरू यही क्षेत्रबाट हुनुहुन्छ। भनेपछि धेरै बिरालो भयो भने मुसो मार्दैन भन्थे, त्यस्तै भएछ है यहाँ।
त्यो भन्दा पनि हुन्छ, किन भन्दा उहाँहरूले अब कुन दृष्टिकोणले हेर्नु भएको छ, किन भन्दा बालेन खाँडजीले पनि ठुलो पहल नगरेको होइन, किन भन्दा उहाँको क्षेत्र यहाँ भए तापनि अब बढी चाहिँ फोकस चाहिँ आफ्नो क्षेत्र अलग भएको नाताले उतापट्टि गर्नु होला। तथापि हुँदै गर्दा यहाँको लागि पनि उहाँले फोकस नगरेको होइन, फोकस गर्नुभएकै छ। त्यसको अलावा हाम्रो राज्य मन्त्रीजी बन्ने अब्दुल रजाकजी, उहाँले पनि प्रयास, उहाँ चाहिँ खानेपानीकै राज्य मन्त्री पनि बन्नुभयो, उहाँले पनि ठुलो प्रयास नगरेको होइन, गर्नुभएकै हो। त्यसको अलावा यो क्षेत्रको सांसद भनेको यो क्षेत्रलाई प्रत्यक्ष हेर्नुपर्ने अर्थमन्त्री पनि हुनुभयो विष्णु पौडेलजी हो। उहाँले पटक पटक आश्वासन दिनुहुन्छ, तर कहिले पनि त्यो कामहरू पुरा हुन नसकेको अवस्था हो।
हुन्छ, कुराकानी गरिदिनु भयो रामबहादुरजी, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, हजुरलाई पनि।
हामीसँग बुटोलबाट स्थानीय रामबहादुर कार्की हुनुहुन्थ्यो। यो खानेपानी बुटोलमा देखेको खानेपानी समस्याको सन्दर्भमा कुराकानी गर्दै हुन्थ्यो, जसमा पनि झुम्सा खानेपानी आयोजनाको सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ र एउटा रिपोर्ट पनि यहाँहरूबीच प्रसारण गरिसकेका छौँ। यस विषयमा हामी सम्बन्धित व्यक्तिसँग पनि अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। यति बेला तपाईँहरू कार्यक्रम कल 24 मा हुनुहुन्छ र तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी आम नागरिकको समस्यासँग केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीले दिएका नम्बरहरूमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। र यो झुम्सा खानेपानी आयोजना, बुटोलको खानेपानी समस्याका सन्दर्भमा कुराकानी गर्नका लागि यति बेला हामीसँग खानेपानी संस्थान बुटोलका प्रमुख मोहन भट्ट हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। मोहनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद हजुर।
हजुर, अब यो 28 वर्षसम्म पनि यो पाल्पाबाट पानी ल्याउने भनेर यहाँरै लागिरहनु भएको छ, अहिलेसम्म पानी आउन सकेको छैन। एउटा पुस्ता जाने बेला भइसक्यो, एउटा पुस्ता अर्को पुस्ताहरू आउँदै गर्दा नि यो पानी चाहिँ कहिले पिउने होला भन्ने यस्तो समस्या भयो। निकै महँगो पानी पो पर्ने भयो त यो त।
होइन, अब 28 वर्षभन्दा पनि अब हाम्रो योजना सञ्चालन चाहिँ सञ्चालनमै छ अहिले। 28 वर्षदेखि काम सुरु भएको त होइन, होइन कुरा मात्र त्यहाँको चाहिँ सम्भाव्यता अध्ययन भएको होला त्यो बेला।
52 सालमा खानेपानी ल्याउनका लागि झुम्कामा इन्टेक निर्माण, पाइप बिछ्याउने काम त करिब करिब त्यतिबाटै सुरु भएको होइन र?
पाइप बिछाउने काम त्यति बेला सुरु भएको होइन। पाइप बिछाउने काम त बल्ल मेरो विचारमा यो 63-64तिर पछि मात्रै भएको जस्तो लाग्छ। त्योभन्दा पहिला त्यो काम भएको
जे होस्, मेलम्चीलाई यसले पनि बिर्स्याउने रहेछ अलिअलि।
होइन। अब नेपाल सरकारको नीतिअनुसार एक घर एक धाराको जुन चाहिँ नीति छ त्यसलाई चाहिँ परिपूर्ति गर्नलाई होइन, अब खानपान संस्थानले एउटा आफ्नै लगानीमा चाहिँ गरिरहेको काम हो। अब यसलाई चाहिँ छिटोभन्दा छिटो सकाएर अब शुद्ध स्वच्छ पानी चाहिँ अब
सर, अब यो यही क्षेत्रबाट, यही बुटोलबाट विष्णु पौडेल अब अर्थमन्त्री पनि हुनुभयो, अब अन्य नेताहरू पनि मन्त्री, अहिले गृहमन्त्री बालकृष्ण खाँड पनि यही क्षेत्रबाट हुनुहुन्छ, अरू धेरै मन्त्रीहरू पनि भइसक्नु भएको छ, खानेपानी राज्य मन्त्री पनि भइसकेका व्यक्तिहरू त्यही ठाउँबाट हुनुहुन्छ।
हजुर
पैसाको अभाव त पक्कै भएको होइन होला, के कारणले रोकिएको सर यतिका वर्षदेखि यो?
होइन, पैसाको अभाव भन्दा पनि अब तपाईँको हामीले काम गर्दै जाँदाखेरि अब विभिन्न समस्याहरू जस्तै हामीले सडकमा पाइप बिछाउनुपर्छ, सडकको अनुमति नलिकन खन्न पाइँदैन होइन। अब त्यस्तै अब स्थानीयहरूको मागहरूको पनि कतिपय मागहरू हुन्छ, त्यसलाई पनि चाहिँ हामीले उनीहरूसँग सहमति सहकार्य गर्दै जानुपर्ने अवस्थाहरू हुन्छ होइन। अब अहिले यो विगत 1-2 वर्षदेखि चाहिँ हामीले काम चाहिँ त्यस्तो अवरोध भएको छैन। एउटा सडकले चाहिँ अलिकति सडकको अनुमति लिनुपर्ने भएकोले चाहिँ अलिकति हाम्रो पाइपलाइनमा अलिकति समस्या आएको छ।
अब कहिलेसम्म चाहिँ बुटोलवासीले यो यहाँको पानी पिउन सक्नुहोला, झुम्साको पानी?
हजुर, हामी छिटोभन्दा छिटो अब 1-1.5 वर्षमै हामी त्यो पानी चाहिँ बुटोलमा झार्ने कोसिसमै छौँ होइन।
ठ्याक्कै कति पर्सेन्ट काम सक्यो सर अहिलेसम्म पर्सेन्टको हिसाबले हेऱ्यो भने?
अब पर्सेन्टको हिसाबले हेर्ने हो भने त, इन्डिभिजुअल हेर्ने हो भने त ड्याम हाम्रो 100% सकिसकेको छ।
हजुर,
अनि पाइपलाइनको पनि डिस्ट्रिब्युसन त्यो ट्रान्समिसन पाइप चाहिँ अब काम भएको चाहिँ ट्रान्समिसन पाइपको हो, त्यो पनि हामीले लगभग चाहिँ 40% जति हामीले सकाइसकेका छौँ अहिले।
भनेको सबै काम सकिसक्दा पनि अझ 1-1.5 वर्ष चाहिँ लाग्छ।
होइन, अब किनभने हामीले असोजसम्म चाहिँ सडकले नै रोकिरहेको छ हामीले काम गर्न, होइन। अब भनेपछि बर्खा पनि लाग्यो 4-5 महिना, वर्षमा 4-5 महिनाको त्यही हिसाबले पनि काम हुँदैन, त्यो सेन्सिटिभ एरिया छ होइन। अब त्यो हिसाबले पनि अलिकति अब वर्ष धेरै हुने, अब काम चाहिँ 6-7 महिना बाहेक गर्नु नसकिने अवस्था भएकोले पनि अलिकति टाइम लागेको जस्तो देखिएको छ।
अब 28 वर्ष अगाडि जति बेला डिपिआर तयार गर्दै गर्दा काम सुरु हुँदै गर्दाखेरि एक घर एक धारो भनेर भनियो होला, तर अहिले त बुटोलको जनसङ्ख्या बढेर त्यो 28 वर्ष यता आइपुग्दा कहाँ पुग्यो होला? त्यो पानीले धान्छ अब आइसक्दा के छ अवस्था?
होइन, यस्तो छ, अहिले हाम्रो यो डिजाइन भएको 2-4 वर्ष अगाडि मात्र हो डिपिआर बनेको होइन।
हजुर।
त्यो 28 वर्ष भनेको त्यो कुरा मात्र पहिला भयो होला, सम्भाव्यता अध्ययन त्यो भयो होला होइन त्यो बेला। अहिले हाम्रो काम सुरु भएको चाहिँ लगभग 4 वर्ष अगाडिदेखि मात्र सुरु भएको छ होइन, डिपिआर बनेको भनौँ न। अब त्यो डिपिआर पनि अहिले हामी रिभ्यू गरिरहेको छौँ। अब कतिपय कुराहरू चाहिँ त्यहाँ अब पानी पोखरीहरूको लोकेसनहरू यताउता भएकोले कारणले त्यो डिपिआर पनि रिभ्यू भइरहेछ होइन। अब त्यो रिभ्यू डिपिआर अनुसार नै काम अगाडि बढ्छ,
यो पानीले पुग्छ जे होस् बुटोललाई, त्यो जुन योजना अनुसार बनाइए अनुसार।
पुग्छ। अब त्यो डिपिआरमा चाहिँ 2034सम्मलाई चाहिँ हामीले पानी पुग्ने हिसाबले चाहिँ त्यो डिजाइन गरिरहेको छ।
हवस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हामीसँग खानेपानी संस्थान बुटोलका प्रमुख मोहन भट्ट हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ यो खानेपानीको सन्दर्भमा रहेर। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। फोहोर गर्न जति सजिलो हुन्छ यसको व्यवस्थापन गर्न त्यति नै गाह्रो हुन्छ। अझ जिम्मेवार निकायले पर्याप्त ध्यान नदिँदा यो समस्या कति खराब हुन सक्छ भन्ने तथ्य शैल्य शिखर नगरपालिका 9 गोकुलेश्वरमा देखिएको छ। बजारको फोहोर व्यवस्थापनमा खासै चासो नदिँदा बजार क्षेत्र दुर्गन्धित भएको छ भने सर्वसाधारणहरूको दैनिकी कठिन भएको। दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको यो रिपोर्ट हेरौँ।
दार्चुला देशकै त्रिदेशीय नाका भएको एकमात्र जिल्ला हो। दार्चुला जिल्लाको प्रवेशद्वार भनेकै गोकुलेश्वर बजार हो। सुन्दर यस क्षेत्रमा अहिले विमानस्थल समेत बन्ने क्रममा रहेको छ। तर यो क्षेत्र जति सुन्दर छ त्यहाँ फोहोरको व्यवस्थापनको अवस्था दयनीय छ। बजारभित्र रहेको फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा वर्षौंदेखि दुर्गन्ध मात्र फैलिएको छैन, नागरिकको दैनिकी कष्टकर समेत बनेको छ।
फोहोर हुनुमा चाहिँ धेरै जसो त अब यहाँको बजारको फोहोरलाई चाहिँ सही म्यानेजमेन्ट नहुँदाखेरि यहाँको स्थानीय निकाय, स्थानीय सरकारलेदेखि लिएर अन्य संयन्त्रहरूले चाहिँ यसलाई नउठाइदिँदा समयमा र यसका लागि आवश्यक पूर्वाधारहरू खडा नगरिदिँदा भएको हो। अबको भर्खर मात्रै नयाँ सरकार आएको छ, पुरानो सरकारले फोहोरको लागि धेरै त्यत्रो ठुलो ध्यान नदिएको जस्तो लाग्छ मलाई कता कता।
सुन्दर गोकुलेश्वरको कुरूप हालत हुनुको मुख्य दोषी स्थानीय सरकार नै हो। तर नयाँ जनप्रतिनिधिहरू आएपछि फोहोर व्यवस्थापन हुने सम्भावना भए पनि भर पर्ने अवस्था नरहेको स्थानीयको बुझाइ छ।
यो ठाउँमा हजुरले अब फोहोर देखिहाल्नुभयो, यो लामो समयदेखिको समस्या हो। योभन्दा पहिलाको पनि सरकारको 5 वर्ष कार्यकालमा पटक पटक यो कुरा उठाइयो र त्यो समाधान भएन। र अब अहिले पनि हामीले अब नयाँ मेयर साहबलाई पनि हामीले ज्ञापन पत्र मार्फतै अर्थात् प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भनेका छौँ र उहाँले अब छिट्टै यो समस्या समाधान हुन्छ, डम्पिङ साइटको लागि पहल भइरहेछ भन्ने आश्वासन दिनुभएको छ।
करिब 130 घरधुरी रहेको गोकुलेश्वर नगरपालिकाबाट दैनिक 3 देखि 4 क्विन्टल फोहोर निस्किने गरेको छ। डम्पिङ साइट नभएकाले नै हालसम्म फोहोर व्यवस्थापन हुन नसकेको हो। सोही कारण नगरपालिकाले यसबारे पहल गर्ने आश्वासन दिएको छ।
बजारको जुन फोहोरको अवस्था छ त्यो समाधानतिर जाने स्थितिमा देखिन्छ। र त्यसै गरी यो जुन फोहोर अहिले थिग्रिएर बसेको छ, एकपटक यसलाई अभियानका साथ नगरपालिकाले सरसफाइ गर्नुपर्ने देखिन्छ। त्यो सरसफाइ गरिसकेपछि त्यसपछि नगरमा जुन फोहोरको अवस्था छ त्यो सुधार हुँदै जान्छ।
फोहोर व्यवस्थापनमा स्थानीय निकाय गैर जिम्मेवार बन्दा बजार दुर्गन्धित भएको प्रष्टै छ। तर स्थानीयले पनि जानेर वा नजानेर फोहोर व्यवस्थापन कार्यलाई जटिल बनाएका छन्। फोहोर फाल्ने क्रममा लापरवाही गरिएकाले समेत अवस्था बिग्रेको हो। अब भने बजारलाई सफा र सुन्दर बनाउनका लागि सरकार र स्थानीयवासीको हातेमालो हुन आवश्यक छ। यसले अहिलेको समस्या समाधान हुने मात्र होइन, भविष्यमा समेत यस अवस्था दोहोरिने सम्भावनाको अन्त्य हुन्छ।
काठमाडौँ लगायत देशका ठुला सहरहरूमा पछिल्लो समय फोहोरको समस्या विकराल बन्दै गएको छ र फोहोरका कारण आम नागरिकहरू आजित छँदैछन्। फोहोर व्यवस्थापन चुनौती बन्ने गरेका छन्। फोहोर व्यवस्थापन चुनौती बनेको हो या फोहोरलाई व्यवस्थापन गर्ने ज्ञान नभएको, यो प्रश्न पनि अनुत्तरित छ। तर जे होस्, विकसित देशहरूमा हेर्ने हो भने आर्थिक सम्पन्नता भएकै कारण, आर्थिक अवस्थाले सबै कुरा पोख्त भएकै कारण फोहोर व्यवस्थापन भएको हो भनेर भन्ने आधारहरू छैनन्। सबभन्दा ठुलो कुरो इच्छा शक्तिको कुरा हो। इच्छा शक्ति राम्रो भयो भने फोहोर व्यवस्थापन ठुलो कुरो होइन भन्ने कुरा कतिपय अवस्थामा देखिएको छ। त्यसैले गर्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको आम नागरिक सबैमा जसरी भात खाइसकिसकेपछि हात चुट्नुपर्छ भन्ने ज्ञान हुन्छ, यसमा कुनै अभियान चलाइँदैन, यसमा कुनै कसैले सिकाउँदैन, यो स्वतःस्फूर्त जानेको कुराहरू हुन्छ र भात खाना खाइसकेपछि सबैले हात चुट्छ। त्यस्तै फोहोर व्यवस्थापनमा पनि सबैले चेत फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने सामान्य कुराहरू फलो गर्ने हो भनेदेखि ठुलो समस्या नबन्नु पर्ने हो र बन्दैन पनि। तर हाम्रो जस्तो देशमा अहिले पनि फोहोर व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। काठमाडौँको समस्या कुरा गऱ्यौँ भने काठमाडौँमा ठुलो सहर, ठुलो जनसङ्ख्या, त्यसकारण फोहोर व्यवस्थापन भएन भन्ने सुनिन्छ। अन्य सहरहरूको अवस्था त्यतिकै टाउको दुखाइ छ, स्रोत र साधनका कुराहरूमा जोड दिन्छ। कतिपय उदाहरणीय जिल्लाहरू पनि छन् जसले फोहोर व्यवस्थापनमा राम्रा काम पनि गरेका छन्। कतिपय ती उदाहरणीय जिल्लाहरूभन्दा कम जनसङ्ख्या भएका सहरहरू पनि दुर्गन्धित छन्। अनि काठमाडौँभन्दा ठुला सहर र धेरै जनसङ्ख्या भएका सहरहरू पनि सुन्दर, सफा र हराभरा छन्, तर हुन सकेको छैन। यति बेला हामीसँग भोजराज भट्ट शैल्यशिखर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
नमस्कार। नमस्कार सर।
हजुर, अब यो हामीले शैल्यशिखर नगरपालिकाको यो फोहोरको सम्बन्धमा कुराकानी गऱ्यौँ। अब फोहोरको समस्या देशव्यापी रूपमै छ, तैँले काठमाडौँमा बसेर त्यो पनि दुर्गन्धित सहरबाट यो प्रश्न गरिस् भनेर तपाईँले पनि भन्नुहोला, त्यसो चाहिँ नभनिदिइहाल्नु होला। तर पनि यहाँको नगरपालिकाको फोहोर व्यवस्थापन कहिले होला, के छ?
यसमा हामी लागिरहेको छौँ सर। यो अस्ति मात्रै हाम्रो बैठक बसेको छ 16 गते। 16 गतेको नगरपालिका बैठकले एउटा टिम नै बनाएको छ सर, होइन?
हजुर।
एउटा कार्यदल गठन गरेको छ प्रजापति पाण्डेजीको संयोजकत्वमा, होइन? त्यसमा हाम्रो कार्यपालिकाका सदस्यजीहरू हुनुहुन्छ, विपद व्यवस्थापन शाखा हेर्ने भएर म पनि त्यसमा सदस्यको रूपमा काम गरिरहेको छौँ।
यो
हामीले तत्काल अब त्यो ल्यान्डफिल साइट, डम्पिङ साइट हामीले सबैको छ अन्तिम चरणमा पुगेको छ सर। हेलो
तपाईँहरूको यो नगरपालिकामा चाहिँ फोहोर व्यवस्थापनको चुनौती किन बनेको हो?
हजुर,
फोहोर व्यवस्थापनको यो चुनौती चाहिँ किन बनेको हो? फोहोर व्यवस्थापनमा किन समस्या भएको हो?
होइन यस्तो भयो सर, विगतमा पनि प्रयास त हामीले गरेकै हो सर, होइन?
हजुर।
त्यसमा के भयो भने डम्पिङ साइट जहाँ हामीले बनाएको थियौँ त्यहाँ पछि विवाद हुन गयो, फोहोर फाल्न नदिने स्थिति बन्यो। अरू वडाको बुझाइ पनि के भयो भने अब जताको अन्त वडाको फोहोर हामी कहाँ लिएर फाल्न पाइँदैन भन्ने खालको पनि भयो। यो वडा नम्बर 9 बजार क्षेत्र पनि हो, बजार क्षेत्रमा अलि सबभन्दा बढी फोहोर यता रह्यो र हामीले पनि खासै त्यो व्यवस्थापन गर्न नसकेको अवस्था छ सर। त्यही भएर यो फोहोरहरू अब जहाँ खाली ठाउँ त्यहाँ फाल्दै जाने, फाल्दै जाने, फोहोरको चाङ लाग्दै जाने, त्यस्तै अब डिस्ट्रोय गर्ने खालको कुनै साधनहरू पनि नभएको कारणले यस्तो भइरहेको स्थिति देखिरहेको हो। तर अब हामी यस वर्षदेखि त्यसमा लागिरहेको छौँ सर, अब समाधान हुन्छ।
अब यो फोहोर व्यवस्थापन डम्पिङ नै अन्तिम र यो दीर्घकालीन उपाय हो भनेर भन्न सकिँदैन भनेर पछिल्लो समय बहस पनि हुन थालेको छ। पहिलो कुरो घरमै वर्गीकरण गर्ने चेत, त्यसपछि डम्पिङ या ल्यान्डफिल साइटमा आइसकेपछि त्यहाँ वर्गीकरण गर्ने कुराहरू हुनुपर्छ भन्ने कुराहरू पनि चल्न थालेको छ। यसतर्फ नगरपालिकाले कतिको ध्यान दिएको छ?
यो कोहिने नकोहिने फोहोरहरूलाई पनि त्यसै क्याटेगराइज गर्ने होइन सर।
हजुर।
अनि जहाँ जहाँ छ त्यो हामीले प्लास्टिकका त्यो कन्टेनरहरू राख्ने त्यो पनि गरिरहेका छौँ। अब खास गरी यसमा सचेतनाकै आवश्यकता पर्छ सर। अब जो फोहोर गर्छ उसले फोहोर नै व्यवस्थापन गरिदियो भने त नगरपालिकाले सजिलो हुने भयो। अब यहाँ कस्तो स्थिति भइदिन्छ भने अब यो हामीले फोहोर गर्ने नगरपालिकाले उठाउनुपर्छ भन्ने खालको पनि आम जनताको बुझाइरहेको छ। त्यसले गर्दा पनि हामीलाई चुनौती भएको छ सर। आगामी दिनमा यो सुधार हुँदै जान्छ भन्ने अपेक्षा गरिरहेका छौँ सर हामीले।
जो शैल्यशिखर नगरपालिका स्वच्छ, हराभरा, सुन्दर नगरपालिका चाँडै नै देख्न पाइन्छ होइन त?
चाँडै पाइन्छ होला सर, यसमा हामी लागि परेका छौँ। अहिलेको अब नगरपालिका पनि यसमा प्रतिबद्ध छ।
रणनीतिक योजना अनुसार हामी अगाडि जान्छौँ सर।
हस्, सफा हराभरा गरेर देखाइदिनुहोस्, त्यो चेत आम नागरिकमा नि खुलाइदिनुहोस्। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् सर, धन्यवाद सर यो मौकाको लागि है।
हामीसँग हुनुहुन्थ्यो शैलेशिखर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज भट्ट। यो दार्चुला जिल्लाको नगरपालिका हो। हामीले दूरदराजको एउटा नगरपालिकाको समस्या पनि फोहोरकै छ, काठमाडौँको त छँदैछ, काठमाडौँ लगायत ठुला अन्य सहरहरूको अवस्था पनि उस्तै उस्तै नै छ। त्यो लगायत अन्य सदरमुकामका जिल्लाका सदरमुकामका सहरहरूको अवस्था पनि फोहोरले आजित बन्दै गएका छन्, त्यहाँ पनि समस्या त्यत्तिकै मात्रामा छ। यो प्रसङ्ग राख्यौँ। आज हामीले विशेष गरी तीनवटा रिपोर्ट, मध्य पहाडी लोकमार्गले पुर्याएको असर यो बागलुङको सन्दर्भ, त्यसै गरी झुम्सा खानेपानी रूपन्देहीको प्रसङ्ग, त्यसै गरी दुर्गन्धित बजार दार्चुलाको यो प्रसङ्ग यहाँहरूबीच हामीले राख्यौँ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित यहाँहरूबीच उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।